पनि यो दृश्य यहाँले देखिरहनु भएको छ। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 7 खुर्कोटबाट रामेछाप जिल्ला जोड्ने सुनकोशी नदीले बगाएको पुललाई बेली ब्रिज पुल बनाउनको लागि नेपाली सेनाले अहिले गरिरहेको पूर्व तयारी, नेपाली सेनाले अहिले यो पुल निर्माण गर्नको लागि गरिरहेको सर्वेको बारेमा कसरी अहिले नेपाली सेनाले यो पुल निर्माण गर्दैछ, पक्कै पनि यहाँहरूलाई यो दृश्य र यहाँको भइरहेको गतिविधि यहाँहरूलाई म देखाउन गइरहेको छु। यो भिडियो अन्तसम्म हेर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली सेनाले खुर्कोटमा बेली ब्रिज निर्माण गर्ने पूर्व तयारी गरिरहेको कार्यहरू र आजबाट नेपाली सेनाले बेली ब्रिज बनाउनको लागि आवश्यक सामग्रीहरूसहित आइरहेको कुरा यहाँहरूलाई यो युट्युब च्यानल मार्फत हामीले जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, 2081 साल आश्विन 10, 11 र 12 गतेको अविरल वर्षातले यस सिन्धुली जिल्ला, काभ्रे जिल्ला र रामेछाप जिल्लाको आसपासमा रहेको रोसी खोला, सुनकोशी नदी, तामाकोशी नदीको बहावले घटेको घटनाहरू, यसैगरी बढेर आएको बहावले यो सुनकोशी नदीको रामेछाप र सिन्धुलीलाई जोड्ने खुर्कोटमा रहेको पुल यसैगरी बगायो। यसरी जब बगाइसके पछाडि सिन्धुलीबाट रामेछाप जाने र रामेछापबाट सिन्धुली आउने एउटा यातायातको जोड्ने सङ्गम स्थल खुर्कोट अहिले तहस नहस भएको अवस्थामा छ। यो अवस्थालाई पार गर्दै आजको समयबाट नेपाली सेनाले यो रामेछाप र सिन्धुली जोड्नको लागि बनाउन आँटिरहेको पुलको सन्दर्भमा यहाँहरूलाई स्थलगत अवलोकन गर्दै यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। तत्कालीन नेपाल सरकारले गरेको निर्णय अनुसार अहिले बागमती प्रदेश सरकारले हेटौडाबाट सुनकोशी नदीले भत्काएको पुललाई बेली ब्रिज पुलको रूपमा स्थापना गर्नको लागि नेपाली सेनालाई दिएको जिम्मेवारी अनुसार अहिले सिन्धुली जिल्लाको खुर्कोट स्थित बेली ब्रिजका सामानसहित नेपाली सेना आइसकेको छ। आदरणीय दर्शकवृन्द, उक्त पुल निर्माणको लागि नेपाली सेनाको पूर्व तयारी कस्तो रहेको छ र कति समयमा यो पुल निर्माण भइसक्छ र सिन्धुली र रामेछापमा यातायातको साधन आवत जावत गर्नेछ, यिनै कुराहरूसँग जोड्दै प्रत्यक्ष रूपमा नेपाली सेनाका अहिलेको यो पुल निर्माण गर्ने कमान्ड गरिरहनु भएको व्यक्तिसँग हामी केही छलफल गरिरहेका छौँ। पक्कै पनि उहाँकै आवाजबाट यहाँहरूको बिचमा म केही कुरा सुनाउन गइरहेको छु। हो, यही पुल हो सिन्धुली र रामेछापलाई जोड्ने खुर्कोटको पुल। अहिले पुल यो निर्माण चरणमा छ। यहाँ बेली ब्रिज राखिँदैछ भने नेपाली सेनाले यो रातो रिबन राखेर यो चाहिँ अत्यन्तै खतरा मोड, योभन्दा उता जानु हुँदैन भनेर अहिले काम सुरुवात गरिरहेको छ। सुनौ एकैछिन। अहिले हामी 2081 असोज आज 20 गतेको दिन सिन्धुली माडीको खुर्कोट बजारमा छौँ। खुर्कोटबाट रामेछाप जोड्ने पुल अहिले नेपाली सेनाद्वारा पुनः निर्माणको लागि बेली ब्रिजका केही सामानहरू आइसकेको छ। यसको सन्दर्भमा हामी केही जानकारी लिन गइरहेका छौँ। नमस्कार सर।
नमस्ते।
हजुरको शुभ नाम?
सेनानी चिरञ्जीवी चौलाले।
सर, यो अहिले खुर्कोटको पुलको सन्दर्भमा अहिले यो निर्माण कसरी हुन्छ र अहिले के प्रक्रियामा पुगिरहेको छ सर?
अब यो सामानहरू चाहिँ झर्ने क्रममा छ, कोही सामानहरू हेटौँडामा छ, आउँदैछ। 50% सामानहरू चाहिँ आइसकेको छ। सानोतिनो सामानहरू जुन सुरुवात गर्ने सामानहरू आउनु बाँकी छ, सम्भवतः बेलुका 3-4 घन्टा पछाडि आउँछ होला आज।
हजुर सर।
भोलिबाट चाहिँ हाम्रो पुलको प्रक्रिया अगाडि बढाउँछौँ। सायद यो सामान आज बेलुकासम्म कम्प्लिट सामान आयो भने हामी 6 दिनको दिनमा चाहिँ गाडी चल्ने अवस्थामा बनाउन सक्ने योजना छ।
यदि हाम्रो हेटौँडामा भएको सामान खुर्कोटमा निश्चित समयभित्र आइपुग्यो भने र काम सुरुवात भयो भने हामी 6 दिनभित्रमा आवत जावत गर्न सक्ने, बनाउन सक्ने अवस्था हुन्छ, होइन सर?
हजुर हो।
यसको लागि अहिले तीव्र रूपमा काम भइरहेको छ।
तीव्र रूपमा भइरहेको छ। हामी अहिले चाहिँ रोलर लेआउटको कामहरू, नापजाँचको कामहरू, सुगर सफाइको कामहरू गरिरहेका छौँ। यो अहिले चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको कामहरूमा चाहिँ हामीले अहिले यति बेला चाहिँ जोड दिएका छौँ र सामानहरू चाहिँ अनलोड गर्ने कामहरू, मिलाउने कामहरू, काउन्टिङ गर्ने कामहरूको काम गर्दैछौँ। र हामीलाई चाहिँ मेन चाहिँ रोलर र प्याकिङ टिमहरू आइसकेपछि भोलिबाट चाहिँ हामी चाहिँ यो काम चाहिँ कन्टिन्यू गरेपछि सम्भवतः सबै कुराहरूले साथ दियो भने हामी 6 दिनमा चाहिँ कम्प्लिट गरेर चाहिँ गाडी चल्ने वातावरणमा चाहिँ बनाइसक्ने योजना गरेका छौँ।
हुन्छ, धन्यवाद सर।
हस्।
अहिले नेपाली सेनाले जिम्मेवारी लिइसके पछाडि सेनानी चिरञ्जीवी चौलागाईले भन्नुभएको जस्तै सिन्धुली जिल्लामा विपद पछाडि जुन खालको उद्धार र राहतको कार्यक्रम सम्पन्न गरिसके पछाडि रामेछाप र सिन्धुलीलाई जोड्नको लागि अहिले तयारी गरिरहेको यो सुनकोशी पुलमा बेली ब्रिज पुल हाल्नको लागि यसरी धमाधम काम भइरहेको छ भने यो कामलाई स्थानीय लेभलबाट पनि केही सरसहयोग भइरहेको छ। सामानलाई ओसार पसार गर्नको लागि र सेफ्टी सुरक्षा अपनाउँदै केही सहयोग गर्नको लागि गोलुन्जोर गाउँपालिका स्थित विभिन्न वाडाहरूबाट पनि केही त्यहाँ कामको लागि सरसहयोग भइरहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। यो बेली ब्रिजको लागि चाहिने विभिन्न सामग्रीहरू यहाँहरूको बिचमा हामीले देखाइरहेका छौँ, विभिन्न इक्विपमेन्टहरू हामीले देखाइरहेका छौँ भने नेपाली सेनाका विभिन्न जवानहरूले आआफ्नो तरिकाले काम निर्माण गर्नको लागि अगाडि बढिरहनु भएको छ। यसै गरी गोलुन्जोर गाउँपालिका स्थित रहेका विभिन्न सरकारवालाहरूले पनि उहाँहरूसँग सुझाव सल्लाह र सहयोगको लागि विभिन्न सरसहयोग गरिरहनु भएको अवस्था छ भने यसरी नेपाली सेनाका जवानहरूले विभिन्न सामग्रीहरू ग्रुप ग्रुप मिलेर पुलको नजिकै ल्याउने र बेली ब्रिजलाई जोड्नको लागि विभिन्न इक्विपमेन्टहरू ओसार पसार गर्ने काम गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यो अहिले विजय दशमी नजिकै गर्दाखेरि सिन्धुली र रामेछापको बिचमा यातायातको सम्बन्ध टुटिरहँदा हजारौँ यात्रीहरू बाटोमा अलपत्र परिरहेका छन् भने धेरै गाडीहरू पनि अलपत्र परिरहेको छ। यो अवस्थामा अहिले नेपाली सेनाले जिम्मेवारी लिएर यसरी सिन्धुली र रामेछाप जोड्ने खुर्कोटको पुल 6 दिनभित्रमा निर्माण गर्नको लागि जुन खालको तत्परता देखाइरहेको छ, यो पक्कै पनि यो सराहनीय छ र यो अत्यन्तै जोखिमपूर्ण काम पनि छ। र अहिले यस्ता कार्यहरूको लागि नेपाली सेनाले देखाइरहेको तत्परतालाई हामीले सल्युट गर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, पक्कै पनि यस्ता यस्ता कार्यक्रमहरू यहाँहरूको बिचमा हामी यो निर्मल रम्तेल युट्युब च्यानलबाट सदैव लिएर आउने नै छौँ र यो युट्युब च्यानललाई माया गरेर तपाईँहरूले बेला बेलामा यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यसरी यो जोखिम अवस्थालाई पार गर्दै नेपाली सेना र स्थानीय लेभलका व्यक्तित्वहरूले जुन खालको सरसहयोग गरिरहनु भएको छ, यो सरसहयोगले पक्कै पनि छिटोभन्दा छिटो सिन्धुली र रामेछापको बिचको सम्बन्ध, यातायातको सम्बन्धलाई कायम गर्नेछ र यो दसैँभन्दा अगाडि नै यो पुल निर्माण भइसके पछाडि रामेछाप र सिन्धुलीको आवत जावत र यात्रीहरूलाई सकुशल रामेछाप र सिन्धुली आवत जावतको व्यवस्था हुनेछ भन्ने हामीले ठानेका छौँ र तीव्र रूपमा काम भइरहेको कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
यहाँ त सिभिल मान्छेहरू जानु भएन। अनि 1.5 घन्टा पुगिन्छ होइन। यो चाहिँ डेलिभरी चाहिँ बनाएर राखेर गोदाममा हालेर होला।
यस्तै यस्तै सूचना र सन्देशमूलक र विभिन्न ठाउँमा घटेका घटनाहरू सहितको विवरण यहाँहरूको बिचमा हामी लिएर आइरहेछौँ। पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने लागेको छ। यो भिडियो हेरिसकेपछि अन्तमा कमेन्ट, लाइक र सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।